ओके हेलो एन्ड नमस्ते, होप सो गाइस सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome to this my YouTube channel. आज चाहिँ म हाम्रो गाउँको होम टाउनमा आएको छु होइन। अब माथि आज भोटेकोशी कप, तेस्रो भोटेकोशी कपको चाहिँ आज फिनाल छ, फाइनल। एकेबारे अब फाइनल हेर्न हामी जाँदैछु होइन। यहाँ केटाहरू लागिसक्यो, यहाँ भतिजहरू सर यहाँ अगाडि। अब यहाँ माथि चाहिँ ग्राउन्ड भयो, यो त मेरो होम भयो होइन। एकदम कोदो फुल्यो बारीमा। फाइनल यहाँ ग्राउन्डमा आइसकेको छ। गेम सुरु छ 1 बजेबाट। अब चाहिँ यहाँ सब रेडी हुँदैछ, यहाँ सबजना टोलीहरू होइन। भोटेकोशी तेस्रो भोटेकोशी कप लेख्दैछ केटाहरूले विजय दशमीको होइन। के छ कान्छा भाइ?
शीतलमा बस्नु, शीतलमा गर्मी महिना।
सिद्धार्थ यङ स्टार क्लबका मित्र साथीहरू रेडी हुँदैछ सबजना तयारी अवस्थामा। अहिले चाहिँ यहाँ भैरवकुण्ड युथ क्लबका हाम्रा मित्रजन साथीभाइ तथा दाजुभाइहरू रेडी हुँदैछ सबजना तयारी अवस्थामा।
राष्ट्रिय गानभन्दा अगाडि हाम्रो अतिथिगणहरूलाई मैदानमा गएर खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
भैरवकुण्डलाई गोलको अग्रता लिने राम्रो मौका हुन सक्छ यहाँ।
अर्को वर्षको स्पेस चाहिँ कान्छ। आज दिन आइपुग्नु पनि भएन। एसपिएफले दिएको त गोल खाएन। उसले गोल खाएको छैन अहिलेसम्म, खाएन है। कालो प्रहार।
ला।
गगन सुन्दर प्रहार।
भने मैले भनिरहेको थिएँ, त्यही दिएन म नि।
जति भन्दा नि मान्दैन, के भन्नु।
कहाँको टिम त्यो महेशको टिम होइन यिनीहरू? अनि महेशलाई भन्दै गएको थियो।
सिद्धार्थ यङ स्टार क्लबको फ्री किक। अब यो समय एकदम नजिकिँदै गइराखेको छ। गोल हुन सकेन, खासै कडा प्रहार पनि हुन सकेन। खेलाडी परिवर्तनको सङ्केत हामीले देखिराखेका छौँ। 11लाई बाहिर र 80 नम्बरको भित्र। भैरवकुण्ड एल्फा क्लबको राम्रो प्रयास भइराखेको छ। प्रहार हुन सकेन, गोलमा परिणत हुन सकेन। राम्रो बचाउ गर्नुभएको छ हाम्रो गोलकिपरले। प्रहार हुन सक्थ्यो तर त्यो सफल हुन सकेन। अब फेरि पनि बल सिद्धार्थ भैरवकुण्डबाट अगाडि बढाउने प्रयास भइरहेको। आदरणीय दर्शकवृन्दहरू, 4 मिनटको समय थपिएको छ। यहाँ केही यहाँ विवाद भएको देखिन्छ हामीले।
जान्न जानु।
अब यहाँ सिद्धार्थ यङ स्टार क्लबको तर्फबाट फ्री किकको प्रहार हुँदैछ। त्यसलाई राम्रो बचाउ गरेको छ। 12 नम्बरका खेलाडी सिद्धार्थ यङ स्टार क्लबको तर्फबाट 12 नम्बरको खेलाडीले पहिलोचोटिको यो प्रहार गर्दै हुनुहुन्छ। सिद्धार्थ यङ स्टार क्लबको 12 नम्बरका खेलाडीले उत्कृष्ट पेनाल्टी प्रहार गर्नुभएको छ। त्यो गोलमा परिणत भइसकेको छ।
क्लब 1, भैरवकुण्ड युवा क्लब 0। अब भैरवकुण्ड युवा क्लबको तर्फबाट पेनल्टीको लागि तयारी गर्दै हुनुहुन्छ 11 नम्बरका खेलाडी। हाम्रो सिद्धार्थ यङ स्टार क्लबका किपरले राम्रो बचाउ गर्नुभएको छ, गोलमा परिणत हुन सकेन। सिद्धार्थ यङ स्टार क्लब 1 र भैरवकुण्ड युवा क्लब 0। अब फेरि सिद्धार्थ यङ स्टार क्लबको तर्फबाट 9 नम्बरका खेलाडी 9 नम्बरका खेलाडीबाट गोल हुन सकेन, सिधै बल आउट हुन पुग्यो। सिद्धार्थ यङ स्टार क्लब 1 र भैरवकुण्ड युवा क्लब 0मा रहेको छ। अब 7 नम्बरका खेलाडी अगाडि बढिसकेको छ भैरवकुण्ड युवा क्लबको तर्फबाट। 7 नम्बरका खेलाडी भैरवकुण्ड युवा क्लबको तर्फबाट। त्यहाँ केही भइरहेको छ जस्तो देख्छु, त्यहाँ केही कमी कमजोरी भएको जस्तो देखिन्छ। हाम्रो यो सिद्धार्थ यङ स्टार क्लबका किपर अत्यन्तै राम्रो बचाउ गरिराख्नु भएको छ। अहिलेसम्म उहाँले 3वटा प्रहार 3वटा उहाँले रोक्न सफल भएको छ। अब सिद्धार्थ यङ स्टार क्लबका 88 नम्बर जर्सी भएका खेलाडीको पेनल्टी प्रहारको लागि तयारी हुँदैछ। सिद्धार्थ यङ स्टार क्लबको फेरि पनि राम्रो उत्कृष्ट प्रहार। सिद्धार्थ यङ स्टार क्लब 2 र भैरवकुण्ड युवा क्लब 0। अब फेरि पनि भैरवकुण्ड युवा क्लबका 10 नम्बरका जर्सीका खेलाडीले पेनल्टीको लागि तयारी गर्दै हुनुहुन्छ। राम्रो प्रहार। सिद्धार्थ यङ स्टार क्लब 2 र भैरवकुण्ड युवा क्लब 1 गोल हुन सफल भएको छ। राम्रो प्रहार थियो 10 नम्बरका खेलाडीले। अब फेरि पनि सिद्धार्थ यङ स्टार क्लबको तर्फबाट 4 नम्बरका खेलाडी सिद्धार्थ यङ स्टार क्लबको 3 र भैरवकुण्ड युवा क्लबको 1। उत्कृष्ट प्रहार। अब भैरवकुण्ड युवा क्लबका खेलाडी जर्सी नम्बर 10बाट पेनल्टीको लागि तयारी गर्दै हुनुहुन्छ 19 नम्बर। राम्रो प्रहार भयो। भैरवकुण्ड युवा क्लब 2 र सिद्धार्थ यङ स्टार क्लब 3। 7 नम्बरका खेलाडी
फाइनली पेनाल्टी पछि सिद्धार्थ यङ्स्टर क्लब विनर भइसकेको छ होइन, पेनाल्टीमा जितिसकेको छ।
भोटेकोशी कपको तेस्रो संस्करणमा हामीले तीनवटा विधामा उत्कृष्ट खेलाडीहरूलाई पुरस्कृत गर्ने निर्णय गरेका थियौँ। यसमा
ओइ भाइ,
टप स्कोरर भैरवकुण्ड युवा क्लबका खेलाडी श्रीकृष्ण माम्बाज्यूलाई आफ्नो अवार्ड लिइदिनको लागि म मञ्चमा निमन्त्रणा गर्दछु।
कसलाई बोलाएको महेश? उत्कृष्ट गोलकिपर बोला हो।
Any guess? Yes, Angel श्रेष्ठज्यूलाई पनि म अवार्ड लिइदिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
यता बसेर किन उता बसेर? म्यान अफ the match यो। उयो।
भोटेकोशी कपको तेस्रो संस्करणमा एकदमै एकदमै टफ गेम खेलेर पनि दोस्रो हुन सफल भएको भैरवकुण्ड युवा क्लबका खेलाडी साथीहरूलाई ट्रफी, प्रमाणपत्र र मेडल लिइदिनको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
लान्छ पछि चेन्ज गरेर प्रमाणपत्र नाम मिसप्लेस हुन्छ भाइ होइन, पछि चेन्ज गरेर ल।
धेरै धेरै बधाई उहाँहरूलाई। एकदमै प्रतियोगिताभरि नै उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो र दोस्रो पुरस्कार नगद रु 50,000 रुपियाँ हासिल गर्न सफल हुनुभएको छ भैरवकुण्ड युवा क्लब। यसै गरी भोटेकोशी कपको तेस्रो संस्करणको विजेता सिद्धार्थ यङ्स्टर क्लबलाई पनि म ट्रफी, मेडल र प्रमाणपत्र ग्रहण गरिदिनुको लागि मञ्चमा आमन्त्रण गर्दछु।
यो ट्रफी र यो चेकको लागि पनि
भैरवकुण्ड युवा क्लबका टिम म्यानेजर, टिम कोच र टिम क्याप्टेनलाई दोस्रो पुरस्कार र ट्रफी लिइदिनुको लागि म मञ्चमा टिम म्यानेजर, टिम कोच र टिम क्याप्टेन।
यता हेर्नु, यता फर्किनु है, फोटो खिच्नुपर्छ एकचोटि यता हेरेर है।
को विजेता लिग चरणदेखि नै अपराजित रहेको सिद्धार्थ यङ्स्टर क्लबका खेलाडी साथीहरू एन्जल श्रेष्ठ, दावा शेर्पा, शैलेश, सुमन टेलर, रोशन श्रेष्ठ, साङ्गिल तामाङ, सन्देश केसी, सुजन, राजु तामाङ, मिलन श्रेष्ठ, अनुप तेन्नुर्बु, विशाल तामाङ, सेन्जाङ्बु, नोर्देन र बान्द्रे वाइबा, सरी चन्द्रे वाइबा। टिम म्यानेजर मिङमार शेर्पा र टिम कोच दिक्की फिन्जो शेर्पालाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी भोटेकोशी कपको तेस्रो संस्करणमा सहभागी हुनुभएका टिमहरूलाई पनि आफ्नो प्रमाणपत्र लिइदिनु हुनको लागि म बोलाउँछु र प्रत्येक क्लबको प्रतिनिधिहरूलाई मञ्चमा पठाइदिनु होला। सहभागी टिमहरू, टिम म्यानेजर, टिम कोच र टिम क्याप्टेनलाई हाम्रो प्रथम पुरस्कार नगद रु 1 लाख, ट्रफी, प्रमाणपत्र र मेडल लिइदिनु हुनको लागि म हार्दिक क्लब, भैरवकुण्ड युवा क्लब, सुनखानी युवा क्लब, मितेरी युवा क्लबका प्रतिनिधिहरू कृपया मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। कर्मचारी टिमको प्रतिनिधित्व गरेर अनिल। यसै गरी सोही दिन भएको महिला जनप्रतिनिधि र महिला कर्मचारीहरू बीच भएको खेलमा महिला जनप्रतिनिधिहरूले 3-0 ले खेल जित्न सफल भएको थियो र महिला जनप्रतिनिधिको प्रतिनिधित्व गर्ने सुकु वडा नम्बर 4 को वडा सदस्य सुकु शेर्पाज्यूलाई ट्रफीको ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको वडा नम्बर 4 का वडा अध्यक्ष टासी शेर्पाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
वडा अध्यक्ष 4 र 3 का वडा अध्यक्षज्यूहरू र सम्पूर्ण महानुभावहरू र सम्पूर्ण यहाँका अतिथिहरूलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम यति भन्दै म यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।